नमस्ते दर्शकवृन्द, कार्यक्रम जनस्वास्थ्य बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, वर्षायाम बढेसँगै बढ्दो डेङ्गु प्रकोप या भनौँ डेङ्गुको सङ्क्रमणलाई नियन्त्रण गर्न, रोकथाम गर्नको लागि नेपाल सरकार लागि परेको छ। यसका निम्ति राष्ट्रिय अभियानको रूपमा नै डेङ्गु रोग नियन्त्रणको लागि नेपाल सरकार अघि बढिरहेको यस खण्डमा आज हामी जनस्वास्थ्य बहस कार्यक्रममा यस्ता कार्यक्रमहरू या भनौँ यस्ता अभियानहरू के कस्तो प्रभावकारिता रहन्छ, के यसले साँच्ची नै डेङ्गु रोग नियन्त्रण गर्छ र यसबाहेक डेङ्गु रोग बारेमा हामीले लक्षणहरू, जोखिमहरू त सुन्दै आएका छौँ, तर यसको जटिलता कहाँ रहन्छ भन्ने कुरा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। स्वागत छ यहाँहरूलाई कार्यक्रममा।
हस्, नमस्ते।
हजुर, प्रवक्ताज्यूबाट सुरुवात गर्न चाहेँ। सन् 2004मा नेपालमा पहिलोचोटि डेङ्गु सङ्क्रमण फेला परेको थियो होइन? तर विगतका वर्षहरूमा हेर्ने हो भने यसले चाहिँ 2019 2022सम्म आइपुग्दाखेरि चाहिँ महामारीको रूप पनि लिएको हामीले थाहा पाएका छौँ। र अहिले पनि वर्षायाम सँगसँगै नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चाहिँ एकदम तदारुकताका साथ चाहिँ डेङ्गुलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भनेर विभिन्न कार्यक्रमहरू खोज र नष्ट गर भन्ने अभियान लगायत डेङ्गु नियन्त्रण राष्ट्रिय अभियानकै रूपमा नै साउन महिनादेखि चाहिँ सञ्चालनमा ल्याएको छ होइन? यो अभियानको बारेमा सोध्न मन लाग्यो, के यसले साँच्ची नै डेङ्गु रोग नियन्त्रण गर्छ? कुन उद्देश्यका साथ चाहिँ हामीले यो अभियानलाई चाहिँ अगाडि बढाइरहेका छौँ?
डेङ्गु एउटा लामखुट्टेले सार्ने रोग हो। त्यसकारणले लामखुट्टेको वृद्धि र विकासमा हामीले चाहिँ नियन्त्रण गर्न सक्यौँ र लामखुट्टेको टोकाइबाट बच्न सक्यौँ भने डेङ्गु रोग मानिसलाई लाग्दै लाग्दैन, किनभने मानिसबाट मानिसमा सर्ने रोग पनि होइन। त्यसकारणले गर्दा हामीले 100% रोक्न सकिने रोग भएको हुनाले आम नेपालीलाई, आम जनतालाई र सबैलाई हामीले यसबारेमा सचेतना फैलाउन सक्यौँ र हरेक शुक्रबार सफा शुक्रबार अर्थात् चाहिँ साप्ताहिक एक दिनलाई सुक्खा दिन भन्ने किसिमले चाहिँ अभियान सञ्चालन गर्न सक्यौँ भने हरेकले त्यो सरसफाइ गरिदिँदा डेङ्गुको सङ्क्रमण घट्छ भन्ने सोचका साथ हामीले यो अभियान चलाएका हौँ।
हजुर हजुर
र साउनदेखि कार्तिकसम्म चाहिँ जोखिम बढी हुन्छ र त्यही अनुसार विगतका वर्षहरू हेर्दाखेरि पनि यो समयमा नै जोखिम चाहिँ बढेर सङ्क्रमितहरूको सङ्ख्या पनि धेरै बढेको र मृत्यु पनि बढी भएको देखेको हुनाले यो वर्ष कमसेकम एउटा हामीले कार्ययोजना पनि बनाएका छौँ। जहाँ बढी सङ्क्रमित भएका छन् ती ठाउँहरूमा कार्ययोजना भने कार्यान्वयन भइरहेका छन्।
हजुर हजुर
त्यसपछि हाम्रा जनप्रतिनिधिहरू, स्वास्थ्यका मानिसहरू साथसाथै बहुक्षेत्रीय भनेर हामीले शिक्षालाई, त्यसपछि हामीले रक्षालाई, सेक्युरिटी फोर्सेसहरू सबैलाई पनि यस अभियानमा साथ दिनुहोस् भनेर प्रधानमन्त्री कार्यालयबाट पनि पत्राचार गर्न लगाएर देशभरि यो अभियान चालेका छौँ र त्यसैको प्रतिफलस्वरूप नै भन्नुपर्छ अहिलेसम्म 3000 प्लस मात्रै चाहिँ सङ्क्रमित पुष्टि भएको छ।
हजुर हजुर यस वर्षको। हजुर,
हजुर, किनभने विगतको वर्षको तुलनामा 50% भन्दा कम चाहिँ सङ्क्रमण पुष्टि भएको।
घर निर्माणका कार्यहरूलाई पनि यसलाई चाहिँ अहिले गति नदिने भन्ने कुराहरू पनि भनिएको थियो नि, त्यो चाहिँ के हो?
त्यसमा हामीले जहाँ अझ विशेष गरी जहाँ लामखुट्टेको वृद्धि र विकास हुन्छ, जस्तै कुनै पनि भाँडाकुँडाहरू जहाँ पानी जम्मा गरेर राखिन्छ वा जहाँ एसी कुलरहरू वा गमलाहरू जहाँ पानी जम्मा हुन्छन् वा सडकका खाल्टाखुल्टीहरू जहाँ पानी जम्मा गरिन्छ, त्यस्तै भवन निर्माणका कामहरू पनि जहाँ पानी जम्मा गरेर राखिन्छ ती ठाउँहरूलाई अहिले चाहिँ हामीले हप्ताको एक दिन सुक्खा बनाउन सक्यौँ भने त्यहाँ भइरहेका लामखुट्टेको विशेष गरी जुन लार्भा प्युपा भन्ने गर्छौँ उनीहरूलाई निर्मूल गर्न सकिन्छ र तिनी भोलि लामखुट्टे भएर चाहिँ अन्यलाई टोक्ने र रोग सार्ने गर्दैनन् भन्ने चाहिँ हाम्रो अभियान हो।
हजुर
र त्यही अभियानकै क्रममा अब पुरै देश नै भन्नुपर्छ 753वटा स्थानीय तह पनि, 7वटा प्रदेश सरकार पनि र सङ्घ सरकार पनि, सङ्घ सरकारका पनि विभिन्न मन्त्रालयहरू त्यही अनुसार हरेक शुक्रबार चाहिँ सफा शुक्रबार भनेर अभियानमा लाग्नुभएको छ र यसले कमसेकम 4 महिना निरन्तरता पाओस्, सकिन्छ भने त 12 महिना गर्दा डेङ्गु मात्रै होइन अन्य लामखुट्टेजन्य रोगहरू, अन्य चाहिँ सरसफाइजन्य रोगहरू, पानी प्रदूषित भएर हुने सरुवा रोगहरूबाट पनि जोगिन सकिन्छ भन्ने चाहिँ हाम्रो ठम्याइ हो।
हजुर हजुर। डेङ्गी रोग लामखुट्टेबाट सर्छ र लामखुट्टेको वृद्धि विकास भनेको चाहिँ फेरि सफा पानीमा हुन्छ भनेर यहाँ विज्ञहरूले भन्ने गर्नुहुन्छ होइन? अहिले प्रवक्ताज्यूले पनि भन्दै हुनुहुन्थ्यो जहाँ पनि पानी जम्छ त्यो ठाउँमा चाहिँ लामखुट्टेको वृद्धि विकास हुने चाहिँ चान्सेस रहन्छ भनिन्छ नि त होइन? हामीले हेर्दाखेरि त एउटा चाउचाउको खोलमा पनि पानी जमेको अवस्थामा पनि लामखुट्टेको वृद्धि विकास भएको छ भनेर रिपोर्टहरू गरिरहँदाखेरि नि एउटा उपयुक्त उपाय के भन्न चाहनुहुन्छ?
एकदम यो लामखुट्टे कस्तो खाले हो भने यो सफा पानी खोज्ने, अनि त्यसपछि त्यो पानी चाहिँ हलचल गरेको नहुनुपर्ने भन्नाले जमेर बसेको पानी, तर थोरै पानी भए पनि पुग्ने, त्यस्तोमा गएर यसले आफ्नो अन्डाहरू पार्न एकदम रुचाउँछ।
हजुर जमेको हुनुपर्ने। हजुर
त्यस्तो पानी बसेको ठाउँमा, पानी जम्मा भएको ठाउँमा यिनीहरूको चाहिँ वृद्धि हुने अनि अत्यधिक मात्रामा बढ्ने।
हजुर
अनि यो लामखुट्टे फेरि यो अलिकति मान्छे प्रेमी जस्तो छ, मान्छे जहाँ बस्छ घर वरिपरि धेरै बस्न रुचाउँछ, त्यस्तै ठाउँमा चाहिँ आफ्नो वृद्धि गर्ने हुनाले चाहिँ त्यस्तो पानी जम्ने ठाउँहरू, ठुलो ठाउँहरू छ भने त्यसलाई पुर्ने अथवा ढाक्ने होइन।
हजुर,
कतिपय चिजहरू पुर्न सकिँदैन, जस्तो घरमा इनार त चाहियो, ट्याङ्की पनि चाहियो होइन, त्यस्तो ठाउँहरू छ भने त्योलाई पुर्ने अथवा सानो सानो जस्तो यो बोतलका बिर्काहरू कतै फालिएको छ र त्यसमा पानी जमेको छ भने पनि त्यति सानोमा पनि यसले आफ्नो वृद्धि विकास गर्छ।
त्यति सानोमा पनि हुन्छ। हजुर
त्यो हुनाले कुनै पनि त्यो जमेको पानी देखिन्छ भने त्यो लामखुट्टे यसमा छ कि छैन भनेर हेर्नुभन्दा पनि त्यस्तो पानीलाई चाहिँ नष्ट गर्ने, त्यो पनि कमसेकम हप्तामा एकचोटि गऱ्यो भने त्यो यसको जुन जीवनवृत्ति हुन्छ, लाइफ साइकल हुन्छ, त्यो लाइफ साइकलमा ब्रेक हुन्छ।
हजुर हजुर,
हुनाले उसले एउटा अन्डाबाट वयस्क लामखुट्टे यसको होइन, त्यो जुन पानीभित्रबाट आफ्नो पूर्ण वयस्कमा आउने पिरियड हो, त्यो भनेको 6-7 दिनको पिरियड हो।
कति दिन हुन्छ यसको लाइफ साइकल चाहिँ? हजुर, अन्डाबाट लार्भा हुने। हजुर
त्यो 7 दिनको पिरियड भयो हुनाले त्यो 7 दिनभित्र त्यो पानी नष्ट गऱ्यो भने फुलबाट त्यो वयस्क लामखुट्टे बन्न पाउँदैन।
हजुर
त्यो हुनाले हप्तामा एकचोटि भन्न खोजेको कारण चाहिँ त्यो, तर सकेसम्म पानी जम्न दिनु हुँदैन र जमेको छ भने नष्ट गर्नुपर्छ। यदि नष्ट गर्न सकिँदैन भने त्यस्तो पानीलाई चाहिँ सधैँ ढाकेर राख्ने अथवा त्यसभित्र लामखुट्टे गएर आफ्नो अन्डा पार्ने अथवा अन्डाबाट जुन वयस्क लामखुट्टे निस्कने जुन साइकल हो त्यो साइकललाई ब्रेक गर्यो भने लामखुट्टेको सङ्ख्या कम हुन्छ।
हजुर
लामखुट्टेको सङ्ख्या कम भयो भने मान्छेलाई टोक्दैन, नटोकेपछि डेङ्गी लाग्दैन, किनभने लामखुट्टेको टोकाइ बिना डेङ्गी रोग लाग्दैन।
हजुर। जटिलताहरूको कुरा गर्दाखेरि चाहिँ एक किसिमको प्रजातिले गर्ने भन्ने हुन्छ। अब त रोगका किसिम पनि 4 प्रजाति भन्ने कुराहरू पनि आएको छ। सुरुवातमा के पनि भनियो भने एकचोटि डेङ्गु भइसकेपछि अर्कोचोटि हुने चान्सेस कम हुन्छ भन्ने, तर अब त के पनि भनिन्छ भने एकचोटि डेङ्गी भइसकेपछि अर्कोचोटि त झनै जोखिम निम्ताउँछ भनेर पनि भन्नुहुन्छ यहाँहरूले होइन।
हजुर,
वास्तवमा यो अलिकति कस्तो अन्यल जस्तो पनि छ। कसरी बुझ्ने यसलाई एकदम सही तरिकाले बुझ्दाखेरि होइन, एकचोटि डेङ्गी भइसकेको व्यक्तिलाई फेरि डेङ्गी भइरहेको पनि हामीले पाइरहेका छौँ, उसलाई अझ त्यो लक्षणहरू एकदम जटिल किसिमका लक्षणहरू भएको पनि पाएका छौँ होइन। के हो डाक्टर साहब यो वास्तवमा?
डेङ्गी रोग चाहिँ डेङ्गी भन्ने भाइरसले गर्दा हुने रोगलाई चाहिँ डेङ्गी भनेर भनिएको। यो भाइरसका चारवटा सेरोटाइप छन्, 1 2 3 4 भनेर हामीले भन्छौँ।
हजुर
त्यो चारवटा सेरोटाइप हुन्छ। चारवटा सेरोटाइपमध्ये जुनसुकै सेरोटाइपले टोके पनि डेङ्गीको भाइरस यदि त्यो लामखुट्टेमा छ भने त्यो मानिसको शरीरमा जान्छ र मानिसको शरीरमा पसेको 3 देखि 13 दिनसम्ममा चाहिँ लक्षण लिएर आउँछ मानिसमा होइन।
हजुर
त्यसमा पनि 70-80% मानिसहरूमा त बिना लक्षण सन्चो हुन्छ, भनेको मान्छेको शरीरमा भाइरस पसिसकेका हुन्छ, त्यो मान्छेलाई टोक्यो लक्षणै देखिँदैन।
हजुर, भनेपछि 70-80% सम्मलाई त लक्षणै देखिँदैन।
र त्यो मानिसहरू फेरि कस्तो हुन्छ भने उनीहरूमा लक्षण त देखिँदैन, तर त्यो मानिसलाई लामखुट्टेले टोक्यो भने अर्को त्यो मान्छेबाट लामखुट्टेमा भाइरस सर्ने चान्स चाहिँ हुन्छ।
हजुर,
त्यो उनीहरू पनि त्यो समुदायमा के अरे भाइरस फरक लामखुट्टे सङ्क्रमित भएछ।
लामखुट्टे चाहिँ सङ्क्रमित बन्न सक्छ। हजुर
यसको अर्थ के हो भने ती मानिसहरू चाहिँ समुदायमा डेङ्गी फैलाउनको लागि स्रोत चाहिँ हुन्छन्, तर त्यो व्यक्तिलाई थाहा हुँदैन कि ममा डेङ्गी भाइरस छ अथवा म रोगी छु भनेर।
हजुर
त्यो हुनाले चारवटा डेङ्गी भाइरसको कुरा गरेको हो। र यसमा के छ भने यो कुनै पनि एक प्रकारको डेङ्गी भाइरस, चाहे त्यो 1 2 3 4 भन्ने होस्, त्यसमध्ये एउटा प्रकारले पनि डेङ्गी भयो भने त्यही प्रकारले उसलाई जिन्दगीभरि अर्कोचोटि डेङ्गी लाग्दैन। तर छोटो समय यो भनेको करिब करिब 1.5 वर्षको जतिको समयमा चाहिँ एकचोटि डेङ्गु भइसकेको मान्छेलाई फेरि डेङ्गी फर्किँदैन।
हजुर
तर 1.5 वर्षपछि त्यो व्यक्तिलाई पुनः डेङ्गी त्यो 1 2 3 4 जुन प्रकार भनेको छौँ त्यसमध्ये फरक प्रकारले आक्रमण गर्यो भने त्यस्तो व्यक्तिहरूलाई चाहिँ जटिल डेङ्गी हुने सम्भावना धेरै हुन्छ। त्यो हुनाले कुनै पनि व्यक्तिले मलाई पहिला डेङ्गी भइसकेको छ, म सुरक्षित छु भन्ने भावना राख्न हुँदैन। उहाँहरू अझै असुरक्षित हुनुहुन्छ, किनभने दोस्रोचोटि भयो भने जटिल हुने समस्या धेरै हुन्छ। र हाम्रो देशमा डेङ्गीका 4 प्रकारमध्ये डेङ्गी 1 2 3 4 1 2 3 का बिरामीहरू हामीले विगत वर्षहरूमा देखेका हौँ र डेङ्गी 4 को बिरामी चाहिँ हामीकहाँमा रेकर्डमा चाहिँ छ, तर त्यसपछिको जुन पछिल्लो समयमा चाहिँ डेङ्गी 4 का बिरामीहरू अहिलेसम्म भेटाएका छैनौँ।
हजुर हजुर हजुर।
त्यो र 1 2 3 चाहिँ हाम्रो समुदायमा फैलिरहेको छ। त्यो हुनाले सेकेन्डरी डेङ्गी भन्छौँ, त्यो दोहोरिएर हुने डेङ्गीबाट जोगिनु पनि उत्तिकै जरुरी हुन्छ।
हजुर, जस्तै डेङ्गी रोगको कुराहरू गरिरहँदाखेरि चाहिँ विशेष गरी चाहिँ यो घर परिवारलाई मात्रै जुन हामीले अभियान भनिरहेका छौँ नि, आफ्नो घर सुरक्षित राखेर मात्रै पनि भएन होइन, समुदाय पनि सुरक्षित हुनु पर्यो, छरछिमेक पनि सुरक्षित हुनु पर्यो होइन। यसरी हेर्ने हो भने चाहिँ यहाँले अघि भन्नुभयो सम्पूर्ण निकायहरू र समुदाय नै लागि पर्नुपर्ने अवस्था चाहिँ छ। स्थानीय तहहरूलाई पनि यहाँले परिचालन गरिराख्नु भएको छ होइन। जस्तै स्थानीय तहको काम कस्तो प्रभावकारिता रहेको छ भन्ने कुरा त यो परिचालन भएको पनि एक महिना भइसक्यो नि, के पाउनु भएको छ यहाँहरूले चाहिँ त्यो तदारुकता, कामको तदारुकता चाहिँ अघि सुरुवातमै भनिसक्नु, यही कारण पनि हो कि अलिक कम देखिरहेको छ सङ्क्रमितहरू भनेर त भनिसक्नु भएको छ।
स्थानीय तहहरू अब देशभरि 753वटा हुनुहुन्छ, केहीले राम्रो गर्नुभएको छ र त्यहाँ चाहिँ सङ्क्रमण चाहिँ विगतको तुलनामा धेरै नियन्त्रण पनि भएको छ र जनचेतना पनि फैलिएको छ, तर केहीले त्यति हामीले सोचे जतिको चाहिँ राम्रो गर्नु भएको छैन।
हजुर। हजुर।
त्यही भएर उहाँहरूलाई पनि हामीले चाहिँ भन्नाले अब सङ्घबाट पनि फोन गरेर वा भर्चुअल मेथडबाट पनि उहाँहरूलाई सल्लाह दिने वा टेक्निकल असिस्टेन्स दिने वा ऊ काम चाहिँ भन्नाले सँगसँगै गरिरहेका छौँ। तर त्यसको साथसाथै स्थानीय तहको त अहम भूमिका छ नै, तर हामी चाहिँ भन्नाले खुद भन्नाले चाहिँ नेपालीहरू भनौँ न, किनभने सबभन्दा पहिले त व्यक्तिबाट चाहिँ त्यो जनचेतना आउनु पर्यो।
हजुर।
जनचेतना आएर मात्रै भएन कि व्यवहारमा पनि उतार्नु पर्यो।
हजुर।
हो, त्यस कारणले गर्दा त्यसरी गर्न सक्यो भने व्यक्तिबाट घरमा आउने हो, घरबाट समाज हुन्छ, समाजबाट टोल हुन्छ, त्यो गरेर भोलिको चाहिँ प्रदेश वा नेपाल सिङ्गो चाहिँ भन्नाले डेङ्गु नियन्त्रणमा चाहिँ सफल हुने हो।
हजुर। हजुर।
त्यस कारणले गर्दा अहिले पनि हामी कहाँ चाहिँ एउटा भन्नै पर्छ, हामी नेपालीहरू आफूलाई नपरेर नचेत्ने बानी पनि एउटा छ। त्यसको साथसाथै फेरि एकदम छोटो मेमोरी छ, किनभने एकचोटि भयो भने हजुर छोटो मेमोरी छ, किनभने एकचोटि भयो भने 3-4 महिनासम्म चाहिँ प्रिकसन पनि लिन्छौँ, त्यही अनुसार अरूलाई पनि चाहिँ शिक्षा दिन्छौँ र आफूले पनि व्यवहार अपनाउँछौँ, त्यसपछि चाहिँ व्यवहारमा लागू गर्दैनौँ।
बिर्सिने यहाँले भन्न खोज्नुभएको। हजुर।
त्यो कारणले गर्दाखेरि पनि तपाईँले भने जस्तै अझ देशभरि चाहिँ 753वटा स्थानीय तहमा हरेक नागरिक, अझ 3 करोडै नागरिक भनौँ ले चाहिँ यो अभियानमा चाहिँ सक्रिय सहभागिता देखाएको चाहिँ देखिँदैन।
हजुर। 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 जस्तै नागरिक अधिकार जति महत्त्वपूर्ण छ त्यति नै नागरिक कर्तव्य पनि हुनु पर्यो होइन?
हजुर, प्रायः जसो विपदहरू र चाहिँ भन्दा सरुवा रोगको सङ्क्रमणहरू र यी महामारीहरूलाई सरकार एक्लैले चाहेर पनि सफल कसैले गर्न सकेका छैनन्।
हजुर।
जबसम्म आम नागरिक चाहिँ को चाहिँ भने सहभागिता हुँदैन र विशेष गरी अझ स्थानीय तहमा भएका जनप्रतिनिधिहरू, हामी कहाँ चाहिँ भने राजनीतिक पार्टीहरूका कार्यकर्ताहरू भनौँ, त्यस्तै विभिन्न क्लबका चाहिँ भन्नाले चाहिँ मेम्बरहरू हो, उहाँहरू सबैको सहभागिता भयो भने जस्तोसुकै ठुलो महामारी र विपद पनि हामीले चाहिँ भन्नाले नियन्त्रण गर्न सक्छौँ, त्यसबाट धनजनको क्षति चाहिँ कम हुनसक्छ। तर आफूलाई नपर्दासम्म होइन केही होइन भन्ने बानी र साथसाथै यो त सरकारको दायित्व पो हो भनेर सरकारले जति चाहेर पनि आखिरमा जस्तै हामीले 4 महिनासम्म महाअभियान चलाएको छौँ, 753वटै पालिकामा हामीले चाहिँ जे जे सामानहरू बजाउनु पर्ने हो त्यो सामान पनि पठाइदिएका छौँ, भर्चुअल मेथडबाट पनि बैठकहरू गरिरहेका छौँ, उहाँहरूका कार्ययोजना पनि बनाएका छौँ र उहाँहरूलाई चाहिँ उहाँहरूको जनसङ्ख्या हेरेर 50,000देखि 2 लाखसम्म यही डेङ्गु रोकथामकै लागि चाहिँ काम गर्न भनेर बजेट पनि दिएका छौँ।
हजुर। हजुर। हजुर।
तर चाहिँ भन्नाले अझ पनि 3000 प्लस चाहिँ सङ्क्रमण देखिनु र अझ आजको डाटा हेर्दा 2 जनाको नै डेङ्गुबाट मृत्यु भइसकेको स्थिति भनेपछि अझ त्यति सोचे जति चाहिँ सफल भएको छैन।
हजुर। मृत्यु भइसकेको अवस्था छ। हजुर। जस्तै जिल्लाको कुरा गर्दाखेरि पनि यसले कहिलेकाहीँ चाहिँ एकदम प्रकोपको रूप लिएको होइन, सङ्क्रमितहरू जस्तै अघिल्लो वर्षको कुराहरू गर्ने सुनसरी धादिङलाई लिन सक्छौँ हामीले होइन, महामारीकै रूप लिएका ती स्थानहरूमा भूगोलको हिसाबले हेर्ने हो भने पनि होइन, र जिल्ला वाइज हेर्ने हो भने पनि प्रदेशमा हेर्ने हो भने चाहिँ अलिकति जनघनत्व बढी भएका स्थानहरूमा चाहिँ बढी सङ्क्रमितहरू फेला परेको र अहिले हेर्दा चाहिँ 73वटै जिल्लामा चाहिँ सङ्क्रमितहरू भेटिसकेका छन् होइन, 74 जिल्ला पुगिसक्यो, अहिले बढ्दैछ, जिल्लाहरूको सङ्ख्या त झन् बढ्दै नै गएको छ नि त होइन।
74
यो अवस्थामा चाहिँ अझै प्रभावकारिता हुनुपर्ने, किनभने मुख्य कुरा भनेको चाहिँ सचेतना नै रहेछ, यहाँले पनि यो कुरामा जोड दिइराख्नु भएको छ नि त होइन। यसमा सचेतनामा यति धेरै कार्य गरिरहेको छ मन्त्रालयले, तर पनि त्यही अपुग रहेको अवस्था त फेला परिरहेको छ नि त होइन, सङ्ख्या त बढिरहेको छ नि त। के कारणले होला त यो सचेतना त छँदैछ, यो तापक्रम वृद्धि भनेर फेरि हामी जलवायु परिवर्तनका कुराहरू पनि जोड्छौँ यसमा होइन। अब त हामी यो अवस्थामा पुगिसक्यौँ कि कहिले जाडो आउँछ, सिजन सुरु हुन्छ होइन, अनि कम हुँदै जान्छ भन्ने पर्खिने अवस्था नै विकल्प हो कि भन्ने जस्तो पनि लाग्न थालिसक्यो नि, के भन्न चाहनुहुन्छ?
कुरा कम हुन्छ। होइन, सबभन्दा पहिले अहिले पछिल्लो समयमा हरेक वर्ष लगभग चाहिँ लामखुट्टे पनि 20 फिट जति चाहिँ उकालो चढ्दैछ भनिन्छ र त्यसको साथसाथै 1 डिग्री सेल्सियस तापक्रम बढ्नासाथ 27% जति चाहिँ लामखुट्टेजन्य रोगहरू पनि सङ्क्रमण चाहिँ बढ्छ भन्ने हाम्रो खोज अनुसन्धानले पनि देखाएको छ।
हजुर।
र त्यही क्रममा तपाईँले भने जस्तै अहिले चाहिँ हिमाली जिल्ला पनि पहाडी जिल्ला पनि सबैमा लामखुट्टेजन्य रोगहरू चाहिँ देखिरहेको छ, सङ्क्रमणहरू पनि पुष्टि भइरहेको छ।
हजुर।
र यति हुँदाहुँदै अब यो जलवायु परिवर्तन भने पनि वा चाहिँ भन्नाले लामखुट्टे चाहिँ भन्नाले पहाड चढ्यो हिमाल चढ्यो भने पनि जे भने पनि आखिरमा मानिसलाई सङ्क्रमण भयो भने त त्यो जनस्वास्थ्यको समस्या भयो।
हजुर।
त्यो जनस्वास्थ्यको समस्या नआओस् भन्नको लागि त सरकारले पनि र आफूले पनि र समाजले पनि घर परिवारले पनि जनस्वास्थ्यप्रति सचेत भइदिनु पर्यो। त्यस कारणले त्यो सचेत भइसकेपछि जस्तै हामीले निदानको लागि त केही व्यवस्था गरेका छौँ, उपचारको लागि पनि केही गाइडलाइनहरू बनेका छन्, प्रोटोकल बनेका छन्, त्यही अनुसार काम भएको छ।
हजुर।
जनशक्तिको पनि सिप विकास गरेका छौँ। तर एकचोटि सोचौँ त, यदि कुनै कारणवश हामी कहाँ देशभरि भएका अस्पताल स्वास्थ्यकर्मीहरूको सङ्ख्या र त्यहाँ भएको बेडको सङ्ख्या र कुनै कारणवश एकैचोटि 60 लाख 70 लाखलाई अस्पताल चाहिँ भर्ना गर्नु पर्यो भने के होला त स्थिति?
हजुर। हजुर। योभन्दा अगाडि त टेको अस्पतालमा यो अवस्था रहेको थियो नि 2019 होइन 22को कुरा गर्ने हो भने पनि यहाँले कोरिडोरमा राखेर त उपचार गरेकै हो नि।
हो त्यो चिजलाई पनि हो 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 त्यो चिजलाई पनि सम्झेर चाहिँ हामी आफै सचेत हौँ, भर्सक अस्पताल जान नपरोस्, सङ्क्रमण नहोस् भन्ने किसिमले पनि समयमै चाहिँ भनेर सबैले चाहिँ सचेतनाका कार्यक्रमको साथसाथै आफूले पाएको ज्ञानलाई व्यवहारमा चाहिँ अपनाइदिन सकौँ भन्ने नै हाम्रो चाहना हो।
हजुर। डेङ्गी रोग भन्ने बित्तिकै यसको जोखिम होइन, सङ्क्रमण जोखिम रहन्छ भन्ने कुरा हुन्छ। एउटा सामान्य यहाँले भनिहाल्नुभयो सामान्य रूपमा पनि रहन्छ र अर्को चाहिँ यसले जटिलता पनि निम्ताएको छ, मानिसको मृत्यु समेत भइरहेको छ नि।
डेङ्गी रोगका लक्षणहरू हेर्दाखेरि सामान्यदेखि लिएर जटिलसम्मका लक्षणहरू हुन्छन्। डेङ्गी रोगलाई हामीले त्यही भएर डेङ्गी विथ वार्निङ साइन र डेङ्गी विथ वार्निङ साइन भनेर भन्छौँ, अथवा डेङ्गी सामान्य लक्षण भएका डेङ्गीका बिरामीहरू र गम्भीर अवस्थाका अथवा गम्भीर लक्षण भएका डेङ्गीका बिरामीहरू भनेर हामी वर्गीकरणै त्यसरी गर्छौँ।
हजुर। हजुर। हजुर।
सामान्य डेङ्गीका बिरामीहरू भन्नाले ज्वरो अत्यधिक आउन सक्छ, ज्वरो चाहिँ एकदमै धेरै आउँछ डेङ्गीमा। ज्वरो आउने, अनि त्यसपछि जिउ एकदम धेरै दुख्ने, ढाड बेसरी दुख्ने, अनि त्यसपछि आँखाको पछाडिपट्टि एकदमै दुख्ने, खान मन नलाग्ने, यस्ता लक्षणहरू सामान्य रूपमा हामीले लिन्छौँ।
हजुर।
भने डेङ्गीका बिरामीहरूलाई जब यति अत्यधिक मात्रामा बान्ता हुन थाल्छ, एकदम धेरै मात्रामा पेट दुख्छ, शरीरको कुनै पनि अङ्गबाट अलिअलि रगत निस्कन थाल्छ अथवा रगत बग्न थाल्छ, बिरामीलाई सास फेर्न अलिकति गाह्रो महसुस हुन्छ, बिरामीको पिसाब अलिकति कम आउन थाल्छ, अनि बिरामीलाई कहिलेकाहीँ एकदमै बेचैनी हुने, छटपटी हुने, त्यसलाई कहिले पनि नजरअन्दाज गर्नु हुँदैन डेङ्गीको बिरामीहरूले, किनभने ज्वरो आएको मलाई अलिअलि छटपटी हुन्छ अथवा मलाई बेचैनी हुन्छ भनेर कहिले पनि सोच्नु हुँदैन।
हजुर।
डेङ्गीका बिरामीहरूले बेचैनी भयो यदि भन्यो भने चाहिँ त्यसलाई हामीले चाहिँ एउटा खराब अथवा जटिल लक्षणको रूपमा लिन्छौँ। त्यो हुनाले जति पनि डेङ्गीका बिरामीहरू छन्, यदि सामान्य लक्षणहरू छन्, ज्वरोलाई हामीले सामान्य रूपमा लिन्छौँ, दुखाइलाई पनि हामी सामान्य रूपमा लिन्छौँ, होइन।
हजुर।
दुख्छ, जिउ बेसरी दुख्छ, ज्वरो बेसरी आउँछ, त्योहरू चाहिँ घरमै बसेर नर्मल खानेकुराहरू खाने, ज्वरोको लागि पारासिटामोल चक्की लिने गऱ्यो भने सन्चो हुन सक्छ। तर यदि कुनै पनि डेङ्गीको बिरामीहरूलाई जटिल लक्षणहरू देखिए, जुन मैले अघि भनि पनि सकेँ, त्यस्ता लक्षणहरू देखियो भने तुरुन्तै उहाँहरू चाहिँ नजिकको स्वास्थ्य संस्था अथवा अस्पताल अथवा चिकित्सकहरूसँग, स्वास्थ्यकर्मीहरूसँग सल्लाहमा बसेर उपचार गर्नुपर्ने हुन्छ, एउटा कुरा।
हजुर।
अर्को कुरा, यदि कसैलाई पहिलो पटक डेङ्गी भइसकेको छ, उसलाई थाहा छ र फेरि पुनः दोहोरिएर डेङ्गी भयो भने त्यस्ता बिरामीहरूले पनि एकदमै धेरै ख्याल गर्नुपर्ने हुन्छ, किनभने एक दुई दिन सामान्य लक्षण देखिँदा देखिँदै पनि एकदमै छिटो उहाँहरूलाई गम्भीर समस्याहरू आउन सक्छ। त्यसबाहेक पनि एकदम वृद्ध वृद्धाहरू, एकदम कलिलो उमेरका बच्चाहरू, गर्भवती महिलाहरू जसलाई दीर्घ रोग छ भनेको यस्तो मुटुको रोगहरू अथवा मधुमेहको रोगहरू अथवा क्यान्सर पीडित कोहीहरू हुनुहुन्छ अथवा कसैले लामो समयसम्म यो शरीरमा यो रोगसँग लड्न सक्ने शक्ति कम हुने बिरामीहरू अथवा त्यस्ता औषधि खाने बिरामीहरू, यस्ता बिरामीहरूमा चाहिँ डेङ्गी रोग लाग्यो भने सामान्य लक्षण मात्रै छ भनेर पनि बस्नु हुँदैन। उहाँहरूले चाहिँ विशेष निगरानी, चिकित्सकको अथवा स्वास्थ्यकर्मीको विशेष निगरानीमा उहाँहरूले उपचार गर्नुपर्छ।
हजुर।
र हामीलाई के सिकाइएको छ भने डेङ्गीको उपचार छैन भनेर सिकाइएको छ, त्यो एकदमै गलत हो।
हजुर।
डेङ्गीको भाइरसको लागि भनेर त्यस्तो छुट्टै औषधि बनेको छैन।
तर हामीले डेङ्गीका बिरामीहरू भए भने हामी उपचारको विधिहरू छ, उपचार गर्न सकिन्छ। तर जटिल अवस्थाका बिरामीहरूले तुरुन्तै नजिकको स्वास्थ्य संस्था अथवा अस्पतालमा सम्पर्क गरेर अथवा चिकित्सक स्वास्थ्यकर्मीसँग सल्लाह गरेर उहाँको सुझाव अनुसार चाहिँ उपचार गर्नुपर्ने हुन्छ।
हजुर
किनभने जति ढिला उपचार हामीले सुरु गऱ्यौँ जटिल भएका बिरामीहरूलाई त्यति हामी जोगाउन गाह्रो हुन्छ।
हजुर। जस्तै अर्को एउटा के पनि देखिएको छ भने स्वेच्छाले औषधि सेवन गर्ने, औषधि पसलमा जाने, किन्ने, खाने, त्यसले त एकदमै जोखिम निम्त्याउने भयो नि त होइन, चेक जाँच पनि नगरी डेङ्गु भएको अवस्थामा।
एकदमै अब त्यहाँ औषधि के, त्यसमा औषधि के खाने गर्नुहुन्छ, के किनेर खानुहुन्छ अथवा औषधि पसलले के औषधि दिन्छ भन्ने कुरामा एकदमै महत्त्वपूर्ण हुन्छ।
हजुर।
किनभने डेङ्गीका बिरामीहरूलाई ज्वरो पनि अत्यधिक आउँछ, जिउ पनि अत्यधिक दुख्छ होइन, त्यो आफ्नो ठाउँमा छ।
हजुर
त्यस्तो बिरामीहरू यदि त्यति मात्रै समस्या छ भने नजिकको औषधि पसल अथवा स्वास्थ्य संस्थामा गएर आफैले पनि पारासिटामोल किनेर खान सक्नुहुन्छ। त्यो बाहेक अरू दुखाइ कम गर्ने औषधिहरू डेङ्गीको बिरामीहरूलाई दिन हुँदैन, किनभने डेङ्गीको बिरामीहरूमा रक्तस्राव हुने सम्भावना बढी हुन्छ र अरू दुखाइ कम गर्ने औषधिहरूले रक्तस्राव बढाउन सक्छ।
हजुर।
त्यो त्यस्तो बिरामीहरूले घरमै बसेर पारासिटामोल चक्की खाने र अघि पछि जस्तै नियमित खाना खाने, अलिअलि झोलिलो पदार्थहरूको मात्रा बढाइदिनु हो भने उहाँहरूलाई 2-4 दिनमा यो रोग सन्चो भएर जान्छ। र यो मैले यसमा अलिकति के थप्न खोजेँ भने यो डेङ्गीको बिरामीहरूलाई ज्वरो सन्चो भएपछि पनि अरू 48 घन्टा, अरू 2 दिन चाहिँ डेङ्गीको बिरामीहरू सन्चो भए भनेर हेलचक्राइ गर्नु हुँदैन।
हजुर, मेरो एउटा प्रश्न। हजुर हजुर हजुर
किनभने डेङ्गीका बिरामीहरू ज्वरो सन्चो भएको 2 दिनसम्म उहाँहरू क्रिटिकल अवस्थामै भन्छौँ हामीले, त्यो क्रिटिकल फेज भन्छौँ, त्यो फेजमा हुनुहुन्छ।
हजुर।
त्यो भएर ज्वरो सन्चो भएको 2 दिनपछि उहाँहरूले चाहिँ अनि आफै बिस्तारै आफ्नो नर्मल काममा फर्किन सक्नुहुन्छ। तर यो अवस्था चाहिँ उहाँहरूले ख्याल गरिदिनुपर्छ।
अर्को हामीले के थाहा पाएका छौँ भने डेङ्गी सङ्क्रमित हुनेहरूले चाहिँ अब निको भइसकेपछि उहाँहरूले फेरि चेक जाँच गराउँदा चाहिँ एकदमै प्लेटलेट्स घटेको भनेर भन्नुहुन्छ, जो चाहिँ यहाँहरूले चाहिँ घट्छ त्यो अवस्थामा भनेर भन्नुहुन्छ नि त होइन। ती कुराहरूले पनि एक किसिमको एउटा तनाव चाहिँ सृजना गरेको पाएका छौँ हामीले होइन। के भन्न चाहनुहुन्छ यसमा चाहिँ?
यसमा यो डेङ्गी रोगीको बिरामीहरूमा ल्युकोपेनिया, थ्रोम्बोसाइटोपेनिया भन्छौँ अथवा सेतो रगत र प्लेटलेट पनि कम हुने सम्भावना धेरै हुन्छ। यो कम हुँदै जान्छ। यसलाई चाहिँ त्यति आत्तिनुपर्ने अवस्था चाहिँ होइन। विगतमा अलिकति प्लेटलेट्स कम हुँदाखेरि रगत धेरै चढाएको इतिहास पनि छ। के अरे देशमै सहरमै रगत पाइएन भन्ने समाचारहरू पनि पहिला सुन्नु परेको थियो।
हजुर
त्यो त्यसरी रगत चढाउनु पर्दैन, पछिल्लो समयमा त्यस्तो सुन्नु पनि परेको छैन। प्लेटलेटको सङ्ख्या घट्दै जान्छ र डेङ्गी रोग निको हुँदै जाँदा त्यो आफै बढेर आउँछ। यसलाई अरू केही उपचार पनि गर्नु पर्दैन। र मैले यसैमा अर्को पनि के जोड्न चाहेँ भने डेङ्गीका बिरामीहरूमा प्लेटलेट्स कम भयो भनेर जथाभावी औषधि खाने अथवा जथाभावी अन्य चिजहरूको प्रयोग गर्ने गर्नु पनि हुँदैन, किनभने तिनीहरूले कुनै सहयोग गर्दैन।
हजुर
डेङ्गीका बिरामीहरूलाई घटेको प्लेटलेट्स चाहिँ डेङ्गी रोग सन्चो भएपछि आफै त्यो नर्मल हुँदै आउँछ, त्यसमा कुनै पनि आत्तिनु पर्दैन। तर फेरि आत्तिनु पर्दैन भन्दाखेरि जुनसुकै लेभलमा पनि नआत्तिकन घरै बस्न चाहिँ हुँदैन। त्यही भएर एउटा निश्चित लेभल हुन्छ, त्यो चिकित्सकले भन्नुहुन्छ।
हजुर
त्यस्तो छ भने उहाँहरू नजिकको अस्पतालमा भर्ना भएर बस्ने, किनभने यदि कसैलाई रक्तस्राव भइहाल्यो भने त्यस्तो व्यक्तिहरूलाई रगत चढाउनु पर्ने हुनसक्छ। त्यो भएर त्यो कन्डिसनमा मात्रै अलिकति चिकित्सकको सल्लाहमा बस्नुपर्ने हुन्छ। नभए अलिअलि प्लेटलेट्स घट्दैमा आत्तिनुपर्ने, जथाभावी औषधि खानुपर्ने, प्लेटलेट के गरेर बढ्छ भन्दै अनावश्यक जाँच पडताल र अनावश्यक औषधि खानुको कुनै जरुरी छैन।
हजुर। डेङ्गी विरुद्ध त हामी लड्नु नै छ, यो निर्विकल्प नै रहेको छ होइन। र हामीसँग सिकाइ पनि रहेको छ नि होइन, डेङ्गी रोग नियन्त्रण गर्नको लागि सङ्क्रमण भएको अवस्थामा यहाँले भन्नुभयो नि, सङ्क्रमितहरूको सङ्ख्या बढेको अवस्थामा या भनौँ जटिलता ल्याएको अवस्थामा अस्पतालहरूको अवस्था के होला भन्ने कुराको चर्चा पनि भइरहेका छन्, यहाँहरूको तयारी पनि होला होइन, के गर्न सकिन्छ भन्ने कुराहरूको लागि। अब फरक किसिमबाट सचेतना पनि पुग्ने गरी, प्रभावकारिता पनि आउने गरी त्यसको मार्ग पनि होला नि त होइन। हरेक शुक्रबार त यहाँले त अब सुक्खा शुक्रबार भनेर पनि यहाँले घोषणा गरिसक्नु भएको छ होइन। यति हेर्दा हेर्दै पनि व्यवसायिक प्रतिष्ठानहरू, विद्यालयहरू, स्कुले शिक्षामा पनि सुरुवात गरेको हामीले पाएका छौँ होइन। तरै पनि यो नियन्त्रण आउन जरुरी पनि छ, आउन पनि सकिरहेको छैन। के गर्न सकिन्छ होला अन्तमा?
डेङ्गु सङ्क्रमणले अब बाँकी जोखिम समूहलाई त जटिलता ल्याएर मृत्यु समेत गराउन सक्छ वा अर्को चाहिँ भनेर पुनः सङ्क्रमण भएर पनि मृत्यु गराउन सक्छ भन्ने कुरा हाम्रा विगतकाले र अहिले वर्तमानमा भएका दुईवटा मृत्युले पनि देखाइसकेका छन्।
हजुर
र अर्को कुरा फेरि ज्वरो आयो भन्दैमा स्वास्थ्य संस्थामा जानै पर्छ, भिड गर्नै पर्छ, जचाउनै पर्छ भन्ने पनि होइन।
त्यही भएर हामीले जसरी बनाले कोभिडको बेलामा यो खतराको चिन्ह देखियो भने स्वास्थ्य संस्था गइहाल्नुहोस् नि भनेको थियौँ नि।
हजुर।
र त्यसै गरी नै अहिले पनि भने वार्निङ साइन्सहरू यो भयो भने स्वास्थ्य संस्था वा चिकित्सक वा उसको सम्पर्कमा जानुहोस् र उहाँहरूको परामर्श अनुसार गर्नुहोस् भनेर एउटा काम त गरिरहेछौँ। र साथसाथै हामी कहाँ भएका विशेष गरी टेकु अस्पताल जस्तै अन्य अस्पतालहरू जुन प्रदेशमा भएका, त्यसपछि स्थानीय तहमा पनि केही बनेका आधारभूत अस्पतालका चिकित्सकहरूलाई स्वास्थ्यकर्मीहरूको पनि सिप विकास गरेका छौँ, उहाँहरूलाई पनि ओरिएन्टेसन दिएका छौँ।
हजुर।
र त्यसको लागि जरुरत चाहिने चाहिँ लजिस्टिक भन्छौँ, त्यसको पनि भण्डारण भएको छ र त्यही अनुसार अब बफर स्टकमा चाहिँ हामीले केन्द्रले पनि राखेका छौँ। र अर्को चाहिँ भन्नाले के हो भने जस्तै कुनै पनि व्यक्ति मलाई त डेङ्गु भएको छैन भनेर नसोचौँ, किनभने 80% जति त लक्षणै देखिँदैन, जसलाई हामीले भने वाकिङ डेङ्गु भन्छौँ, किनभने ऊ सङ्क्रमण त भएको हुन्छ, लक्षण देखिन्न, त्यही भएर ऊ त हिँडिरहेछ, काम गरिरहेछ, उसलाई थाहा पनि छैन।
हजुर। हजुर।
र त्यही भन्नाले 80%ले फेरि घरमै भएका जोखिम समूह बाँकीलाई पनि त साथ दिन सक्छ नि त।
हजुर।
हो, त्यो कुरालाई पनि बुझेर आफूलाई लक्षण नदेखेको भए पनि वा विगतमा मलाई डेङ्गु भएको मलाई थाहा छैन भने पनि उहाँलाई डेङ्गु भएको हुनसक्छ। र अहिले पछिल्लो घटनाहरूले एकपछि अर्को पटक चाहिँ दोहोऱ्याएर डेङ्गु हुँदाखेरि घातक भएको छ। हो, त्यस कारणले गर्दा त्यसप्रति पनि सचेत भएर अब रोकथामका लागि चाहिँ हामी सबै आफ्नै घरबाट नै भन्नाले अभियान सुरु गरौँ। र हामीले चाहिँ भन्नाले दिन बिताउने जुन कार्यस्थल छ नि, अझ यो लामखुट्टेको त बिहान र साँझ दिउँसोमा टोक्ने भन्छौँ, VIP लामखुट्टे भन्छौँ होइन।
हजुर। हजुर।
हो, त्यो कारणले गर्दा आफ्नो कार्यस्थलको पनि सरसफाइ गरिदिनु पर्यो। यसमा अझ विशेष गरी मेरो चाहिँ जोड भनेको हामी कहाँ चाहिँ हरेक गाउँमा हुनुभएका महिला स्वास्थ्य स्वयंसेविका त हुनुहुन्छ नै, त्यसको अतिरिक्त त्यहाँ भएका जनप्रतिनिधिहरू जो निर्वाचित हुनुहुन्छ उहाँ त ठिकै छ, निर्वाचनमा पराजित भएका पनि त जनप्रतिनिधि त हुनुहुन्छ नि, उहाँहरू पनि त्यत्तिकै चाहिँ सक्रिय भइदिनु पर्यो।
हजुर।
र राजनीतिक पार्टी जसले चाहिँ हामी कहाँ चाहिँ लाखौँ मेम्बर छन्, सक्रिय मेम्बर भन्नुहुन्छ होइन, ती चाहिँ भनेर सक्रिय मेम्बरहरूलाई पनि राजनीतिक पार्टीहरूले पनि परिचालन गरिदिनु पर्यो।
हजुर।
त्यो गर्न सक्यो भने रोकथाम हुन्छ। त्यो भएपछि हामीले जुन किसिमले कुनै कारणवश रोग लागिहाल्यो भने निदान गर्नको लागि, ट्रिटमेन्ट गर्नको लागि गरेको चाहिँ जुन तयारी छ त्यसले पनि काम गर्छ र कसैको चाहिँ ज्यान नजाला।
स्टुडियोमा आइदिनु भयो, यसको लागि धन्यवाद छ यहाँलाई।
ए हस्, नमस्कार।
दर्शकबिन, डेङ्गी सङ्क्रमणको नियन्त्रणको लागि तपाईँ हामी सबैको सचेतनाको आवश्यकता पर्दछ। यो सामाजिक सहकार्यमा तपाईँ हामी सबैजना सहयोगी बनौँ। यसै अनुरोधका साथ आजको यस कार्यक्रमबाट मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।